मेरो यमुना देवी श्रेष्ठ, महासमिति सदस्य, 10 नम्बर क्षेत्र, चन्द्रागिरी। यो देशभरबाट आएका यो महासमितिको यो चाहिँ बैठकले चाहिँ देशको लागि नै र नेपाली काङ्ग्रेसले हार्दाखेरिको र नेपाली काङ्ग्रेसको एउटा एक्टिभिटिज कमजोर भइरहेको छ। त्यसले गर्दा देशका तमाम जनताहरूले दुःख पाएका छन् र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूलाई चाहिँ हामीले एउटा हाम्रो देशभरका आएका कार्यकर्ताले चाहिँ नेपाली काङ्ग्रेसको नेताहरूलाई चाहिँ सुझाव दिएर उहाँहरूलाई एउटा चाहिँ बाटो देखाउन खोजेका छन्। यो देशका लागि चाहिँ नेपाली काङ्ग्रेसले धेरै दुःख गरेको छ। 2007 सालभन्दा 2004 साल महिला सङ्घ भएको थियो भन्दा 2003 सालदेखिको यो नेपाली काङ्ग्रेसमा देशको लागि जनताको लागि जुन चाहिँ नेपाली काङ्ग्रेसले काम गरेको छ त्यो कामको लागि चाहिँ जुन चाहिँ सिकाइ प्रविधिहरू छ यो चाहिँ अहिले आउँदाखेरि चाहिँ देशले जुन चाहिँ राणाकाल पार गर्यो र पञ्चायतकाल पार गर्यो, माओवादीका द्वन्द्वहरूलाई चाहिँ हामीले शान्तिमा परिणत गऱ्यौँ। एकमत जनयुद्ध यो जनआन्दोलनको घाइते पनि हो। हामीले चाहिँ यो महासमितिले को बैठकले चाहिँ देशको लागि चाहिँ एउटा निकास पाउनुपर्छ भन्ने, अब आज देशमा के हुने हो कसो हुने हो भन्ने कुरा डरलाग्दो अवस्था आएछ। आज धर्मनिरपेक्षको कारणले गर्दाखेरि आज क्रिस्चियनिटी भइरहेको छ।